Everyone, welcome to my video. अनि आज हामीसँग चिया बगानमा र आज हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ चिया गफमा नेपाल नियमित रक्तदाता संघ रुपन्देही जिल्लाका अध्यक्ष आशिष सिलवाल दाई हुनुहुन्छ मसँग। स्वागत छ दाइलाई चिया गफमा।
धन्यवाद मेरो भाइ, एकदमै thank you.
के छ सन्चो आरामै हुनुहुन्छ सबै?
एकदमै ठिकठाक छ। अहिलेलाई भन्नुपर्दा अहिलेको परिवेशमा मेरो स्वास्थ्य ठिक छ, तर रगतको लागि चाहिँ गाह्रो छ अवस्था।
अहिले बुटोलमा चाहिँ जुन तरिकाले चाहिँ बुटोल रक्त के भन्छ एउटा स्लोगन बोकेर हिँड्नु भएको छ नि तपाईँहरूले चाहिँ, के छ अरे त्यसको स्लोगन खास?
हाम्रो टोल टोलमा रक्तदान, एक घर एक रक्तदाता हाम्रो अभियान,
अनि अर्को पनि छ कि एउटा विशेष
साथै मानवीय सेवामा हातेमालो अभियान
बुटोललाई चाहिँ यो रगतको विषयमा चाहिँ
चिनाउँदै गर्दा स्लोगन जुन चाहिँ हाम्रो रगत नपाए बुटोल जानु।
चिनाउँदै गर्दाखेरि चाहिँ यो के थियो एउटा स्लोगन, मलाई ठ्याक्कै एक्ज्याक्टली रगत नपाए बुटोल जाने भन्ने एउटा स्लोगन छ। त्यो स्लोगनलाई बोकेर चाहिँ जुन तरिकाले तपाईँहरूको एउटा संस्था अगाडि बढिरहेको छ, त्यो संस्थाले एकदमै राम्रो काम गरिरहेको छ। अनि तपाईँहरूलाई के कस्ता बाधाहरू आइरहेको छ यो विषयलाई लिएर? हामीले त सर्फेसबाट हेर्दाखेरि त ओहो रक्तदान रक्त पायो र मान्छेको जीवन चाहिँ सुरक्षित भयो भन्ने मात्र सुनिन्छ माथिबाट, तर त्यो कोरमा चाहिँ के छ यसको?
ओहो, यसो छ, त्यो हिसाबले हेर्दै गर्दाखेरि बाहिरी परिवेशमा के छ भने कार्यक्रम चाहिँ युज देखिरहेको छ होइन, कार्यक्रम चाहिँ धेरै देखिरहेको छ, तर कार्यक्रम देखिँदै गर्दा मागभन्दा चाहिँ सङ्कलन चाहिँ कम छ। जस्तै दिनमा चाहिँ 100देखि 120 युनिट चाहिँ दिनको चाहिँ खपत छ। झन्डै वार्षिक रूपमा हेर्दै गर्दाखेरि 36,000 युनिट चाहिँ रगत चाहिँ रुपन्देही जिल्लामा चाहिँ खपत भइरहेको छ, तर सङ्कलन चाहिँ कम भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या चाहिँ आइरहेको छ। अहिले नै अवस्थामा चाहिँ के छ भने अलिक धेरै चाहिँ खेतीपाती गर्ने अवस्था भएको हुनाले चाहिँ धेरै रक्तदाताहरू पनि कम छ। र अहिले अब चाहिँ अहिलेको विगत हप्ता दिनदेखि हाम्रो अवस्था के भइरहेको छ भने रगत चाहिँ सर्टेज भइरहेको छ।
ओ
ब्लड ब्याङ्कमा रगतै निल छ अवस्था। कुनै कुनै ग्रुपको रगत चाहिँ एक दुईवटा दुई चारवटा बोका होला नै भने चाहिँ रगतको ग्रुप चाहिँ सबै निल छ एकदम।
हो है। अनि यो परिवेशमा चाहिँ रगत निल हुँदै गर्दाखेरि चाहिँ कुनै पनि एकजनालाई चाहिँ चाहिएको खण्डमा चाहिँ कसरी त्यसलाई चाहिँ म्यानेज गरिएको छ, या चाहिँ रक्त नपाएरै चाहिँ मान्छेको ज्यान जाने खालको सिनेरीहरू क्रिएट भएको छ या छैन?
त्यस्तो त अहिलेसम्म रूपन्देहीको हकमा हेर्ने हो भने त्यस्तो अहिलेसम्म भेटिएको छैन।
जसो जसो म्यानेज भइरहेको छ।
रगतै नपाएर चाहिँ मान्छेको जीवन जाने चाहिँ अहिलेसम्म चाहिँ भेटिएको छैन। किनकि रुपन्देही जिल्लामा चाहिँ यो एउटा हबको रूपमा छ। रुपन्देही जिल्ला भनेको रक्तदानको हब हो। हाम्रै संस्था 2061 सालमा स्थापना भएको संस्था हो, नेपालमै पहिलो संस्था जसले चाहिँ प्रत्येक महिना रक्तदान गर्ने र रगत आवश्यक ब्लड ब्याङ्कमा आवश्यक हुँदै गर्दाखेरि चाहिँ रगत चाहिँ पूर्ति गर्ने संस्थाको रूपमा चाहिँ 2061 सालमा स्थापना भएको पहिलो संस्थाको रूपमा छ। र त्यतिखेरदेखि नै एउटा चाहिँ रुपन्देही जिल्लालाई चाहिँ हबको रूपमा बनाउनुपर्छ भनेर चाहिँ अगाडि बढेको र अहिले चाहिँ आएर चाहिँ रुपन्देही जिल्ला चाहिँ एउटा हबको रूपमा अहिलेकै स्थितिमा हेर्ने हो भने पनि नेपालभरि नै सर्वाधिक रगत कलेक्सन गर्ने मध्येमा चाहिँ सबैभन्दा धेरै कलेक्सन चाहिँ रूपन्देहीमा भइरहेको छ।
रुपन्देहीबाट। होइन, तपाईँहरूको मेहनत मैले चाहिँ देखिरहेको हुन्छु। तपाईँ दिनरात लागिराख्नु भएको छ होइन, आफ्नो व्यापार व्यवसायलाई चाहिँ रात्रिकालीन रूपमा चलाएर दिउँसोको चाहिँ समय चाहिँ सेवामा खटिनु भएको छ। यो सङ्घर्षपूर्ण यात्रा चाहिँ कहाँबाट सुरु भयो र चाहिँ कुन मनसायले चाहिँ तपाईँले सुरु गर्नुभयो?
एकदमै भाइ, यो अब यसलाई थोरै जोड्नु पर्दाखेरि के छ भने नेपाल नियमित रक्तदाता सङ्घको संस्थापक अध्यक्ष मेरो बुवा स्वर्गीय सरस सिलवाल बन्दी, उहाँको प्रेरणा भनौँ एउटा, उहाँले चाहिँ सिकाउनु भएको बाटो समाजमा पनि केही परिवर्तन गर्नुपर्छ। रक्तदानले चाहिँ एउटा चाहिँ रक्तदान गर्नलाई पैसा चाहिँदैन होइन, त्यो भएको हुनाले चाहिँ उहाँको प्रेरणाले गर्दाखेरि उहाँले चाहिँ जुन संस्था चाहिँ स्थापना गर्नुभयो 2061 सालमा, उहाँ लगायत टिमले गर्दै गर्दाखेरि यो म बालकै थिएँ त्यो बेलामा, अनि 61 सालमा स्थापना भइसकेपछि 64मा चाहिँ मेरो बुवा बित्नुभयो
हो।
रोड एक्सिडेन्टमा, जुन चाहिँ भैरवाबाट फर्किने क्रममा ब्लड म्यानेज गरेर फर्किँदै गर्दाखेरि चाहिँ रोड एक्सिडेन्टमा सडक दुर्घटनामा चाहिँ उहाँको मृत्यु भयो। मृत्यु भए पश्चात चाहिँ मेरो उमेर चाहिँ झन्डै 15 वर्षको उमेर थियो, जुन म एसएलसी दिने बेलामा थियो 2064 साल, मलाई स्मरण छ त्यो बेलामा। र त्यो कस्तो थियो भने म 15 वर्षको उमेर हुँदै गर्दाखेरि पनि बुवासँग चाहिँ एकचोटि रक्तदान गर्न पाउनुपर्छ भन्ने चाहिँ मनसाय चाहिँ एउटा बनाइरहेको थिएँ। अनि त्यसले गर्दाखेरि पनि मलाई अहिलेसम्म चाहिँ आजसम्म म आइपुग्दाखेरि त्यो नै सम्झेर अब अहिलेको सिनारीमा मैले 34 पटक रक्तदान गर्दै गर्दा बुवासँग गर्न पाए भए एउटा मलाई चाहिँ ठुलो रहर भनौँ र बुवाको पनि रहर थियो र उहाँको प्रेरणाले गर्दै गर्दाखेरि चाहिँ यहाँसम्म आएँ र सँगसँगै चाहिँ मेरो व्यवसाय पनि अगाडि बढाउँदै गर्दा अहिले चाहिँ पछिल्लो समय मैले चाहिँ रात्रिकालीन व्यवसाय अजीको भान्साघर भनेर बुटोलमा चाहिँ अलिकति फरक ढङ्गको गर्नुपर्छ, एउटा ट्रेन्डिङ रूपमा लिएर जानुपर्छ, केही चिजलाई चाहिँ नयाँ रूपले ढाल्नुपर्छ व्यवसायलाई भनेर चाहिँ रेस्टुरेन्टलाई चाहिँ नाइटमा चाहिँ डेलिभरी, मेरो बिहान 3 बजीसम्म चाहिँ डेलिभरी हुन्छ बुटोलभित्र। हामीले चाहिँ 66 सालबाट चाहिँ सुरुवात गरेको त्यो बिजनेस आजसम्म चाहिँ त्यसलाई कन्टिन्यू गर्दैछु। र पछिल्लोचोटि आएर चाहिँ 2064 सालमा यो फेरि यो अलिकति घुमाउरो छ कि, किनभने 64 सालमा बुवा बितिसकेपछि चाहिँ यो संस्था चाहिँ सुसुस्त अवस्थामा रह्यो र मैले एसएलसी पश्चात +2 पढ्दै गर्दाखेरि केही साथीहरू मेरै क्लासमेट साथीहरूलाई चाहिँ समेटेर चाहिँ यो संस्थालाई चाहिँ फेरि सुरुवात गर्न चाहिँ मैले एक दुई पटक चाहिँ प्रयास पनि गरेँ र त्यो बेला मेरो उमेर चाहिँ सानो थियो। सानो भएको हुनाले घर परिवारबाट पनि अहिले चाहिँ तत्कालको अवस्थामा गर्दै गर्दा भोलिको दिनमा फेरि यो संस्था फेरि जान सक्छ, रहन सक्दैन भन्ने हिसाबले चाहिँ म रोकिएँ। रोकिसकेपछि 2077 सालमा हाम्रै पहिलाको टिम, अहिले चाहिँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ दयाबहादुर सिलवाल, उहाँको नेतृत्वमा चाहिँ उहाँले चाहिँ मसँग पनि सल्लाह गर्नुभयो, भाइलाई यो संस्थालाई चाहिँ नयाँ जीवन दिनु पऱ्यो, हामी चाहिँ खोलेर जानु पऱ्यो, यसलाई चाहिँ अब यो अहिले कोभिडको अवस्था पनि छ, त्यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भन्दै गर्दाखेरि धेरै खुसी पनि लाग्यो र उहाँहरूसँग फेरि जोडिएर म केन्द्रीय सदस्यको रूपमा रहेर हामी चाहिँ 2077 सालबाट चाहिँ फेरि सुरुवात गरेँ यो संस्थालाई। संस्थालाई सुरुवात गरिसकेपछि र आजसम्म चाहिँ हामी चाहिँ यसरी नै दौडिरहेको छौँ। यसलाई चाहिँ के छ भने रगतको कमी, सङ्कलनमा कमी छ। यसलाई कुन हिसाबले चाहिँ हामीले रुपन्देही जिल्लामा 10,000 नियमित रक्तदाता चाहिँ जुटाउन सक्यौँ, युवा रक्तदाता चाहिँ जुटाउन सक्यौँ भने यो जुन अहिलेको अवस्था छ रगत चाहिँ पाउँदै नपाउने भनौँ, निल हुने र हारगुहार गर्ने अवस्था, त्यसलाई चाहिँ सर्ट आउट गर्नलाई चाहिँ हामी अहिले पछिल्लो चरण चाहिँ एकदमै लागि परेका छौँ। त्यो छ अवस्था। अब त्यसैलाई जोड्दै जाँदैछौँ। अब कुन हिसाबले हुन्छ, हामी चाहिँ अब विभिन्न यो पालिका स्तरीय कार्यक्रम गरेर पनि, किनभने नयाँ रक्तदाता जन्माउन छ, नयाँ रक्तदातालाई कन्टिन्यू रूपले 3-3 महिनामा चाहिँ रक्तदान गराउँछ। रूपन्देहीको हकमा 36,000 युनिट चाहिँदै गर्दा हामीले अहिले पछिल्लो चरण रूपन्देहीको 16वटै पालिकामा चाहिँ रक्तदानसहित स्वास्थ्य शिविरमा जोड्यौँ। किनभने त्यहाँको अझै मधेस भेग भनौँ, झन्डै 11वटा पालिका चाहिँ रूपन्देहीमा मधेसी भेग छ, जहाँबाट चाहिँ रगतको कलेक्सन चाहिँ एकदमै न्यून आउँछ। त्यो भेगलाई पनि समेटेर हामीले रोहिणी गाउँपालिका, मायादेवी, मर्चवार, त्यसपछि कोटैमाई, समरीमाई, लुम्बिनी सांस्कृतिक गैँडौवा र त्यसपछि गएर हाम्रो सियारी गाउँपालिका, शुद्धोदन गाउँपालिका, यिनीहरू गाउँपालिकाहरू सँगसँगै देवदह नगरपालिका र बुटोल उपमहानगरपालिकासँग समन्वय गरेर हामीले चाहिँ रक्तदाता कसरी बिल्डअप गर्न सकिन्छ भनेर एउटा स्वास्थ्य शिविरलाई पनि जोडेर त्यो कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। झन्डै 4.5 महिनाको अन्तरालमा हामीले 750 युनिट रगत र त्यो बिचमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ जोडेर चाहिँ हामी चाहिँ 4.5 महिनाको अन्तरालमा 750 युनिट रगत चाहिँ सङ्कलन गर्न सफल भयो। अबको दिनमा चाहिँ हामीले त्यसलाई फेरि कन्टिन्यू गरेर 4-4 महिनामा अथवा 5-5 महिनामा त्यसलाई कन्टिन्यू गरेर वार्षिक रूपमा 3 चोटि अथवा चाहिँ 2 चोटिसम्म पनि हामीले त्यहाँ चाहिँ कार्यक्रम गर्न सक्यौँ भने चाहिँ रक्तदाताहरू बिल्डअप गर्न सकिन्छ भन्ने हिसाबले हामी हिँडेका छौँ। यस्तै नै छ अब भनौँ अहिलेको परिवेश।
तपाईँले भर्खरै शब्द प्रयोग गर्नुभयो, सक्यौ भने भन्ने खालको शब्द प्रयोग गर्नुभयो। यो सक्यौ भनेलाई चाहिँ कम्पलसरी चाहिँ गराउन सकियो भने त अझ बेस्ट हुन्छ होला नि त। अब तपाईँले भन्नुभयो शुद्धोदन गाउँपालिका लिएर देवदह नगरपालिका, बुटोल उपमहानगरपालिकाका हर एक वडामा कम्पलसरी रूपमा चाहिँ रक्तदान कार्यक्रम 3-3 महिनामा हुने भनेर एउटा चाहिँ प्रोटोकल मिलाएर जाने हो भने सायद आज बुटोल रुपन्देही जिल्ला जुन ब्लडको लागि या रक्तको लागि चाहिँ हब बनेको छ र हब भन्दै गर्दा निलको कुरा छ, यसलाई चाहिँ जे होस् मेन्टेन गर्न सकिन्थ्यो कि भन्ने मलाई लाग्यो। तपाईँलाई के लाग्छ त्यो विचार?
होइन, एकदमै यसमा ठिक हो। यसमा चाहिँ हामी लबिङमा छौँ। के लबिङमा छौँ भने प्रत्येक पालिकाले चाहिँ आफ्नो वडाहरू, जस्तै सबैभन्दा थोरै वडा भएको रूपन्देहीको गैडवा गाउँपालिका जुन जसमा चाहिँ 5वटा वडा भने हामी चाहिँ प्रत्येक वडामा चाहिँ 3-3 महिनामा रक्तदान कार्यक्रम राखिदिने हो भने यो समस्याको समाधान चाहिँ त्यहाँ निस्किन्छ। तर केही आर्थिक पाटोहरू छ, धेरै कुराहरू चाहिँ यो पालिकाले गर्नुपर्ने दायित्व पनि हो। अहिलेको पछिल्लो सिनारियो हेर्ने हो भने पालिकाको दायित्व के छ भने हामीले रगत निःशुल्क गर्दैछौँ जनतालाई भन्ने छ, तर रक्तदाता कसरी बढाउने भन्ने चाहिँ त्यो चाहिँ त्यतातिर ध्यान गएको छैन।
निःशुल्क भन्दै गर्दाखेरि चाहिँ ब्लड ब्याङ्कमा पुगिसकेपछि मान्छेले सर्टेन एमाउन्ट तिर्न पर्ने त छ नै सिनेरियो, अनि त्यसलाई निःशुल्क कसरी मान्ने हो त?
यस्तो छ, त्यसमा के छ भने रूपन्देहीको 16वटा पालिकामध्ये 15वटा पालिकाले चाहिँ एउटा रक्त सञ्चारसँग समन्वय गरेर सम्झौता गरेर त्यहाँका जनता आउनेलाई चाहिँ यहाँहरूले चाहिँ निःशुल्क रूपमा त्यो 950 रुपियाँ जुन लाग्ने शुल्क छ रगत चेक बापतको, त्यो चाहिँ यहाँहरूले छुट गरिदिनु होला, त्यो पालिकाले पैसा तिर्छ भन्ने हिसाबले चाहिँ त्यो कार्यक्रम अगाडि सार्नुभएको छ।
बेहोर्छ।
अनि लुम्बिनी प्रदेशको सिनारियोमा लुम्बिनी प्रदेशले चाहिँ रूपन्देहीको यो प्रदेश हस्पिटल र भीम हस्पिटल भैरवामा रहेको लगायत विभिन्न अरू जिल्लाहरूमा रहेका सरकारी हस्पिटलमा चाहिँ निःशुल्क रूपमा चाहिँ रगत चाहिँ वितरण गरिरहेको छ। मतलब शुल्क तिर्नु पर्दैन। जस्तै प्रादेशिकमा हामी गइयो भने चाहिँ म पाल्पाको व्यक्ति है, बुटोल बसेको धेरै भयो, तर पाल्पाको व्यक्ति मेरो चाहिँ यहाँ मैले रगत चाहियो, मलाई आवश्यक पऱ्यो भने चाहिँ मैले शुल्क तिर्नु पऱ्यो 950।
यहीँको स्थानीयलाई ए प्राइभेट सरकारीमा जानु
तर म प्राइभेटमा भयो भने, तर म चाहिँ सरकारीमा गएँ भने मैले शुल्क तिर्नु परेन, प्राइभेटमा जाने बित्तिकै मैले शुल्क तिर्नु पऱ्यो।
परेन।
त्यसलाई पनि हामीले चाहिँ अब आउने दिनमा चाहिँ लुम्बिनी प्रदेश सरकारले यसलाई चाहिँ निःशुल्क रूपमा यहाँका जनतालाई चाहिँ सम्पूर्ण हस्पिटलमा, चाहे प्राइभेट होस् चाहे सरकारी होस्, सम्पूर्ण हस्पिटलमा चाहिँ निःशुल्क गर्नुपर्छ भनेर हिँडिरहेका छौँ।
अनि तपाईँहरूले चाहिँ रक्त सञ्चार जम्मा गर्दै गर्दाखेरि, रगत जम्मा गर्दै गर्दाखेरि चाहिँ आउने बाधा अडचन होइन, अनि त्यसपछि अहिले यङ्स्टरहरू चाहिँ जोडिनु भएको छैन, अवेरनेसै छैन, यसलाई चाहिँ कट अफ गर्नको लागि या त्यो मनसायलाई चिर्नको लागि चाहिँ कस्ता खालका गतिविधिहरू सरकारले गरे हुन्थ्यो या तपाईँहरूले गर्ने योजना गराउनु भएको छ त अब आगामी दिनहरूमा?
यस्तो छ, यो सुरुवात गर्नुपर्ने भनेको सरकारी निकायले गर्नुपर्ने कुरा हो, किनकि सरकारले लागि पर्यो भने चाहिँ यो सर्टेज चाहिँ हुँदैन। अब भन्दै गर्दाखेरि रूपन्देही एउटा हबको रूपमा छ भनेर त भनिरहेका छौँ, तर अहिलेको अवस्थामा हिजै भनौँ बुटोलको रक्त सञ्चार र भैरवा रक्त सञ्चारमा चाहिँ ए पोजिटिभ र एबी पोजिटिभ रगतै थिएन
आजभोलिको कुरा।
आजभोलिको कुरा। अनि हामी त भनेर हिँडिरहेका छौँ रूपन्देही एउटा हबको केन्द्रको रूपमा रहेछ भनेर, तर रगत चाहिँ अझै पनि सर्टेज छ।
एक्ज्याक्टली।
त्यो सर्टेज कम गर्ने कसले त भन्दै गर्दाखेरि स्थानीय सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले चाहिँ आह्वान गर्ने हो भने यो सर्टेज चाहिँ हुँदैन। अब हामी ग्रास रुटबाट लागिरहेका छौँ। कस्तो छ भने विभिन्न स्कुल कलेज र विभिन्न सङ्घ संस्था र एउटा चाहिँ के छ भने हामीले कार्यक्रम गर्दै गर्दा अलिकति देखिने ठाउँमा, जनताले देखिने ठाउँमा चाहिँ हामीले चाहिँ कार्यक्रम राख्यौँ भने दुईजना रक्तदाता चाहिँ बिल्डअप गर्न सक्छौँ भनेर हामी पछिल्लो समय हामीले रक्त सञ्चार सेवा केन्द्रको हल छ जुन, त्यसमा हामीले रक्तदान कार्यक्रमै गर्न छोडेछौँ। किनभने त्यहाँ आउने भनेको त्यहाँको स्वतःस्फूर्त रूपमा भिजिटरहरूले दिनुहुन्छ र बिरामी आफ्नो मान्छे बिरामी हुँदै गर्दाखेरि भिजिटरले पनि दुईजना रक्तदाता लिएर आउने हो भने यो समस्या पनि सर्ट आउट हुन्छ है फेरि, होइन।
हो, सर्ट आउट हुन्छ।
कार्यक्रम गर्दै गर्दाखेरि हामी चाहिँ कार्यक्रममा त जोडिएका छौँ, त्यहाँबाट त कलेक्सन आइरहेको छ। जसको जो बिरामी हो, बिरामीको आफन्तले दुईजना डोनर मात्र लिएर जाने हो भने यो पनि समस्या सर्ट आउट हुन्छ। उहाँहरूलाई पनि यो बारेमा अवेरनेस गराइरहेको छौँ, तर अवेरनेस गराउँदै गर्दाखेरि यो रगतको अझै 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 छ समय, होइन, किनभने यो उहाँहरूलाई यो भ्रमहरू धेरै छ रगत सम्बन्धी, रक्तदान गर्दै गर्दाखेरि ढलिन्छ कि भन्ने। अब अस्ति हामीले आइतबार हाम्रो एउटा कार्यक्रम थियो रक्त जन्मदिन विशेष, र यो सर्टेजी भएको हुनाले चाहिँ हामीले एउटा संस्थामा गएर चाहिँ रक्तदान गरेको कार्यक्रम। त्यहाँ गर्दै गर्दाखेरि एकजना हाम्रो भाइ हुनुहुन्थ्यो ए नेगेटिभ ब्लड। उहाँ भाइले चाहिँ के गर्नु भने पहिलोचोटि रक्तदान गरिसक्नु भएको र उहाँलाई चाहिँ भाइ ल तपाईँले रक्तदान गर्नु पर्यो भनेर भन्दै गर्दा म दिँदैन भन्नु, किन दिनुहुन्न, के भयो भनेर उहाँलाई प्रश्न गर्दै गर्दा मलाई घरबाट गाली गर्नुभयो परिवारले भनेर एउटा यो जेनेरेसन ग्याप पनि भनौँ न, त्यसले पनि अलिकति असर पारेको छ। किनभने हिजोको हाम्रो पुस्ता भनौँ अब बाबुबाजेहरूको के छ भने रक्तदान चाहिँ गर्नु हुँदैन है, रक्तदान गऱ्यो भने आफू कमजोरी भइन्छ भन्ने एउटा छ। अब त्यसलाई पनि हामीले चिरेर लिएर जानलाई विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर सचेतनामूलक पनि अभियानहरू चलाइरहेका छौँ।
अनि यो चाहिँ ब्लड चाहिँ अघि तपाईँले भन्नुभयो दिएर ढलिन्छ भन्ने खालको कुराहरू गर्नुभयो, कस्ता व्यक्तिले ब्लड दिन मिल्छ र कति उमेरपछि दिन मिल्छ जस्तो तपाईँलाई?
एकदमै भाइ, यो 18 वर्षको जन्मोत्सवसँगै रक्तदान गर्नु मिल्छ है, र 65 वर्षसम्मको उमेरसम्म हामीले चाहिँ रक्तदान गर्न सक्छौँ।
मिल्छ
तर स्वस्थ व्यक्तिले, एउटा स्वस्थ व्यक्तिले नै अर्को बिरामी भएका व्यक्तिलाई चाहिँ स्वस्थ बनाउने हो नि त।
स्वस्थ व्यक्ति बनाउने।
त्यो भएको हुनाले 18 वर्षको उमेरदेखि 65 वर्षसम्मको उमेरलाई चाहिँ हामीले चाहिँ त्यो बिचको रेन्जमा चाहिँ हामीले रक्तदान गर्न सक्छौँ। यो अहिलेको पछिल्लो कन्डिसन हेर्दै गर्दा के छ भने लगभग 30 देखि 35 वर्षको उमेर सँगसँगै अहिले चाहिँ धेरैलाई चाहिँ थाइरोइड अनि प्रेसर र सुगरको
30 देखि 35मै
लगभग धेरैलाई देखिसकेको छ। अब मेरै उमेरका साथीहरूलाई थाइरोइड छ होइन, प्रेसर छ भनेपछि 30 देखि 35 वर्षको उमेरको माथिदेखि जाँदै गर्दाखेरि चाहिँ यो समस्या चाहिँ देखिसकेको छ। अनि त्यो कन्डिसनमा चाहिँ फेरि नेपालमा चाहिँ रक्तदान गर्नु मिल्दैन भन्ने चाहिँ एउटा चाहिँ बाहिर पनि यस्तो छ।
बाहिर बाहिर चाहिँ मिल्छ के छ बाहिर?
यो क्राइटेरिया हेरेर जस्तै के छ भने इन्सुरेन्स लगाएका जसले चाहिँ सिरिन्ज लगाएर चाहिँ औषधि युज गर्नुहुन्छ भने चाहिँ उहाँलाई डाइरेक्ट चाहिँ दिँदैन। तर औषधि खाँदै गर्दाखेरि त्यो पनि एउटा क्राइटेरिया हेरेर रक्तदान गर्नु चाहिँ मिल्छ है। तर नेपालको सिनारीमा चाहिँ छैन।
सिनेरियोमा चाहिँ मिल्दैन। अनि तपाईँलाई चाहिँ यो रक्तदाता नेपाल नियमित रक्तदाता सङ्घमा आबद्ध हुँदै गर्दाखेरि चाहिँ जो रगत चाहिएको व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ तपाईँसँग सम्पर्क गर्दाखेरि चाहिँ कुन मनसायले सम्पर्क गर्नुहुन्छ र उहाँहरूको अपेक्षा के हुन्छ जुन चाहिँ नराख्न पर्ने जस्तो तपाईँलाई लाग्छ?
यस्तो छ यो।
होइन, हुन्छ नि त। अब तपाईँहरूलाई ब्लड ब्याङ्कसँग आबद्ध भनिसकेपछि यस्तो लाग्छ कि उहाँहरूले त उहाँ समुद्रैबाट ब्लड निकालेर ल्याएर झ्याप्प दिने जस्तो हुन्छ नि त।
अनि यो एकदमै एकदमै यो कस्तो विषय छ भने सकभर त हामी के चाहन्छौँ भने हामीलाई बिरामीको आफन्तले सकभर फोन नआइदिए हामी चाहिँ खुसी हुनुहुन्थ्यौँ। किनकि हाम्रो मोटिभ के छ भने रक्त सञ्चारमा चाहिँ त्यो रगत चाहिँ स्टोरेज भइरहोस्। जस्तै कसैलाई ओ पोजिटिभ चाहिएछ भने ओ पोजिटिभ स्टोरेजै भइदियोस् होइन। जस्तै पिआरपीको खण्डमा चाहिएको खण्डमा फोन आउनु त्यो स्वाभाविक हो, किनकि त्यो चाहिँ फ्रेस ब्लडै चाहिने हुन्छ होइन पिआरपी बनाउन, त्यो खण्डमा हो। तर अरू जस्तै एक्सिडेन्टल केसहरू लगायतका विभिन्न केसहरू हुन्छ, जस्तै प्रेग्नेन्सी केसमा पनि यो के छ भने होल ब्लड चाहिने हुन्छ, रातो ब्लड। रातो ब्लड चाहिँदै गर्दाखेरि चाहिँ सकभर चाहिँ हामीले चाहिँ स्टोरेजै गर्न सक्यो भने त्यो फोन आउने चाहिँ कम हुन्थ्यो होइन। अनि हामी आफै पनि त एउटा व्यवसायमा पनि छौँ। अब हाम्रो एउटा इन्टायर टिमै भनौँ के छ भने सबैजना चाहिँ उहाँहरू चाहिँ आफ्नो व्यवसायमा चाहिँ सबैजना इङ्गेज हुनुहुन्छ। अब आफ्नो व्यवसायमा परिवारमा इङ्गेज हुँदै गर्दाखेरि ठ्याक्क फोन आउँछ, रगत चाहियो। हाम्रो 1 देखि 1.5-2 घन्टा चाहिँ हामी चाहिँ पुरै त्यो ब्लड म्यानेज गर्नलाई चाहिँ लागि परेका हुन्छौँ है। अब यही कुरामा चाहिँ के छ भने बिरामीको आफन्तले चाहिँ दुईजना डोनर आफ्नै परिवारबाट दिनुभयो भने त यो उहाँहरूले फोनै गर्नु पर्दैन नि, सर्ट आउट हुन्छ।
है भनिसकेपछि मुख्य कुरा मेरो घरमा कोही बिरामी छ भने पहिला मैले आफन्त खोज्नु पऱ्यो,
सुरुमा ब्लड ब्याङ्क जानु पऱ्यो,
सुरुमा ब्लड ब्याङ्क जानु पऱ्यो, ब्लड ब्याङ्कमा पाइएन बल्लको केसमा चाहिँ होइन।
पाइएन भने आफन्तै खोज्नु पऱ्यो,
If in case हामीसँग नजिकमा चाहिँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ या मेरो भनौँ न मेरो बुवाले दिन सक्नुहुन्छ भने चाहिँ स्विप गर्न मिल्यो नि त जसरी चाहिँ त्यहाँ ब्लड ब्याङ्कमा पनि होल्ड हुने भयो, अनि त्यसपछि अरूलाई चाहिएको खण्डमा पनि प्रयोग गर्न मिल्ने भयो, त्यसरी चाहिँ सहजीकरण हुन्थ्यो।
मिल्यो। मिल्यो
तर अहिले निल भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ अझै पनि कस्तो अचम्म लागिरहेको छ भन्दाखेरि अहिले साँझ कोही बिरामी भएर चाहिँ ब्लड नपाएको खण्डमा चाहिँ रुपन्देही जिल्लालाई हब भन्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ कहीँ कतै एउटा त्यो मानसिकतामा चाहिँ र बुटोलको सन्दर्भमा चाहिँ त्यसले असर पार्छ कि भन्ने जस्तो एउटा त्यो हुन्छ नि मनमा खिन्नता, त्यो भयो कि।
खिन्नता होइन यसो
किन भन्दाखेरि चाहिँ अब हामीले हब भनिरहेको छौँ र ब्लड ब्याङ्कमा ब्लड निल छ।
हो,
यसको हिजोको दिनमा ब्लड रुपन्देही जिल्ला ब्लडको हब बनियो र आजको दिनमा चाहिँ ब्लड निल, यो परिवेश र परिस्थिति के के भएर सिर्जना भयो या चाहिँ कुनै एउटा यस्तो बाधक तपाईँहरूलाई चाहिँ आइरहेको छ जसले चाहिँ यो हबलाई चाहिँ निल गराइरहेको छ?
यसो छ। त्यसमा के छ भने हामी अझै पनि 2061 सालबाट एउटा हबको रूपमा लिएर जान्छौँ भनेर लिएर हिँड्यौँ र अहिले हबकै रूपमा छ। तर चाहिँ सर्टेन समूह ग्रुप चाहिँ सर्टेज भइरहेको छ। त्यो अब यसलाई पनि म जोड्दैछु।
यो वैदेशिक रोजगारले पनि हानिरहेको छ हो।
के छ भने मेरो सर्कलमा रहेका साथीभाइहरू जति पनि सर्कलमा थिए मेरो साथीहरू सबै चाहिँ वैदेशिक रोजगारमा गइसक्यो।
ए।
अब मलाई कसैले फोन गरेर राति 12 बजे 1 बजे चाहिँ ल अशेषजी रगत चाहियो भनेर भन्दै गर्दा, पिआरपी रगत चाहियो भन्दै गर्दा मसँग चाहिँ सर्कल चाहिँ अब छैन है भन्ने अवस्था आइसकेको छ क्या।
मैले यहीँनिर रोकेँ तपाईँलाई। पिआरपी भन्नुको मतलब?
पिआरपी भन्नाले यो चाहिँ व्हाइट ब्लड जुन हुन्छ, यो हाम्रो व्हाइट सेल भनौँ न होइन, अनि जुन चाहिँ प्लेटलेट्स भन्छ त्यसलाई है।
प्लेटलेट्स।
अनि यो कस्तोलाई चढाइन्छ भने जस्तै जसको चाहिँ व्हाइट ब्लड सेल चाहिँ जसले चाहिँ उत्पादन गर्न सक्दैन, जस्तै डेङ्गुका बिरामीहरू है, त्यस्तोलाई चाहिँ पिआरपी ब्लड चाहिँ चढाउने गर्छ। अनि धेरैजना मेरो साथीहरू चाहिँ विदेशी सके। विदेशी चाहिँ गर्दाखेरि जो नियमित रूपमा चाहिँ रक्तदानको क्षेत्रमा उहाँहरू लागि पर्नुभएको थियो, अहिलेको सिनारीमा चाहिँ उहाँहरू हुनुहुन्न। हामीले चाहिँ नयाँ डोनरहरू जन्माउनु पर्नेछ,
भनेपछि त्यो सर्कल क्रिएट भएको छैन अहिले, इकोसिस्टम चले जस्तै यो ब्लड डोनिङको पनि इकोसिस्टम छ।
सर्कल क्रिएट भएको छैन। अनि ओहो
एउटा पुस्ता बिस्तारै हराउँदै जानु भएको छ, तर नयाँ पुस्ता चाहिँ पलाउनु भएको छैन या सिकाउँदै गर्नुपर्ने भएको छ,
नयाँ पुस्तालाई सिकाउँदै गर्नुपर्ने छ एकदमै, किनभने नयाँ पुस्तालाई सिकाउँदै गर्नु, नयाँ पुस्ताले पनि केही समय 1 वर्ष 1.5 वर्ष 2 वर्ष सिकिसकेपछि उहाँहरू पनि विदेश जानु, फेरि नयाँलाई सिकाउनु पर्यो।
नयाँ सिकाउनु पर्यो।
त्यो अवस्था चाहिँ क्रिएट भइसकेपछि पछिल्लो चाहिँ कोभिड पश्चात
के छ त तपाईँहरूको योजना अबको 10 वर्षपछि बुटोलको ब्लड हब, सरी यो नेपाल रक्तदाता सङ्घको चाहिँ यो अवस्था हुन्छ या ब्लड ब्याङ्कको चाहिँ यो अवस्था हुन्छ, यसलाई चाहिँ सुधारेर अगाडि बढ्नुपर्छ, परिकल्पना केही गर्नुभएको छ त्यसलाई ट्याकल गर्नको लागि? किन भन्दाखेरि अब तपाईँले भने जस्तै त्यो चेनलाई फलो गर्न त हाम्रो नेपालको सिनेरियोमा अहिले अधिकांश युवाहरू चाहिँ जो चाहिँ अलिकति हेल्दी हुनुहुन्छ उहाँहरू चाहिँ वैदेशिक रोजगारमा लाग्नु भएको छ र यहाँ भएको पनि भन्नुभयो तपाईँले 30 देखि 35 सम्मको उमेरको समूहलाई चाहिँ कुनै न कुनै एउटा रोगले समातेको छ, नियमित औषधि खान परेको खण्डले चाहिँ तपाईँको त्यो रक्तदान गर्न मिलिरहेको छैन। त्यो भन्दै गर्दाखेरि त भोलिको दिन त भए भए अवस्थामा मैले देखिरहेको छु त यहाँ। अनि त्यसलाई ट्याकल गर्नलाई चाहिँ
हामी ओ एकदम एकदम यो सान्दर्भिक प्रश्न छ, किनकि हामी पनि अब आउने 5 वर्षमा चाहिँ यो अवस्था चाहिँ नाजुक हुन्छ भन्नेमा चाहिँ हामी पनि गइरहेको छौँ। किनकि अबको 5 वर्ष हामीले हेर्दै गर्दा, मेरो व्यक्तिगत भित्री अन्तरात्माले हेर्दै गर्दा अवस्था चाहिँ 5 वर्षमा चाहिँ भयावह हुनेछ है। यही अवस्थाले जाने हो भने अब चाहिँ हामीले युवाहरूलाई जोड्न सकेनौँ भने र रोक्न सकेनौँ भने केही वर्ष भने अबको स्थिति नाजुक छ भन्नेमा हामी गएको छौँ। अब त्यसलाई चाहिँ अब यो चलिरहेको ट्रेन्डलाई त हामीले तत्काल रोक्न त सक्दैनौँ, तर हामीले +2 पढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ समाएर यो रक्तदान क्षेत्रमा चाहिँ हामीले दोहोऱ्याउन लागिरहेका छौँ।
सकिन्न।
जस्तै कलेज पढेका विद्यार्थीहरूलाई हामी चाहिँ समाइरहेका छौँ। हामी एकचोटि चाहिँ यो एउटा हाम्रो कार्यक्रम चाहिँ कस्तोवाला परेछ भने मैले यो सेयर गर्न चाहिहालेँ। रुपन्देही जिल्लामा बुटोलमै 3000 युवा भएको ठाउँमा हामी चाहिँ रक्तदान कार्यक्रम जोड्यौँ। त्यो कार्यक्रम जोड्दै गर्दाखेरि त्यहाँ चाहिँ 3000 जना युवाहरू त जम्मा भयो, कार्यक्रम पनि छ रक्तदान, सबै सामाजिक व्यक्तित्वहरू। त्यहाँबाट 3 युनिट मात्र रगत जम्मा भयो।
3000 जना युवाहरू जम्मा भएको ठाउँबाट चाहिँ 3 युनिट ब्लड निस्कियो।
हो।
यसमा चाहिँ जनचेतनाको कमी भनौँ या इच्छाको कमी भनौँ या डर भनौँ, तपाईँले कुन रूपले हेर्नुभयो त्यसलाई?
होइन, त्यसलाई चाहिँ कस्तो थियो भने यहाँ चाहिँ युवाहरू जम्मा भए, एउटा कार्यक्रममा जोडिनु भएको थियो उहाँहरू, र देशको विभिन्न क्षेत्रबाट आउनुभएका युवाहरू थिए, सबै सामाजिक व्यक्तित्वहरू है।
सामाजिक।
अनि त्यसलाई चाहिँ हामीले कुन हिसाबले लियौँ भने 3 युनिट त एउटा त हामीलाई लेसन पनि भयो है। अनि अर्को कुरा चाहिँ के भयो भने उहाँहरू फेलोसिप गर्न आउनुभएको, उहाँ फेलोसिपमै रमाउनु भयो भन्नेतिर हामी गयौँ पछिल्लो चरण।
एक्ज्याक्टली।
तर केही चाहिँ हामी चाहिँ एक्सपेक्ट चाहिँ हाम्रो के थियो भने त्यहाँबाट चाहिँ हामीले 300 युनिट रगत चाहिँ कलेक्सन गर्न सक्छौँ है भन्ने चाहिँ मनसायले चाहिँ हामी दौडेका थियौँ। र त्यहाँबाट माइकिङ पनि भइरहेको छ, रक्तदान कार्यक्रम चलिरहेको छ, त्यहाँ चाहिँ जोडिनुहोस् भनेर चाहिँ विभिन्न माइकिङ चाहिँ समयमा चाहिँ माइकिङ गरिएको थियो स्टेजबाट। तर चाहिँ उहाँहरू फेलोसिप गर्न आउनुभएको, फेलोसिप मात्र भएर गयो क्या। त्यो चेतनाको कमी पनि भन्नु मिलेन, किनभने उहाँहरूले सामाजिक व्यक्तित्वहरू नै हुनुहुन्थ्यो, उहाँहरूले समाजको लागि विभिन्न क्षेत्रमा योगदान गरिराख्नु भएको थियो, रक्तदाताहरू नै हुनुहुन्थ्यो, विभिन्न क्षेत्रबाट आउनुभएको। तर त्यो कार्यक्रम राख्दै गर्दाखेरि जोडिनु भयो भए अझै बेटर हुन्थ्यो कि भन्ने हाम्रो सोच थियो, तर त्यो हुन सकेन। एउटा हाम्रो लागि पनि एउटा लेसनको रूपमा भयो।
अघि भर्खरै एकजना युवा हामीसँग जोडिनु भयो, मेरो भोलि 90 दिन पुग्छ, म चाहिँ पर्सि चाहिँ दिन्छु या भोलि दिन्छु, त्यो खालको एउटा मानसिकता बन्नुपर्ने थियो या थिएन?
होइन, त्यो त एकदमै 100%
त्यो मानसिकता हुनुपर्ने हो नि। एक्ज्याक्टली, मैले त्यो भन्न त्यसैलाई जोड्न खोजेको। अब तपाईँले कलेज स्टुडेन्टलाई जोड्दै गर्दाखेरि चाहिँ म 18 वर्ष पुगिसकेपछि मेरो पहिलो काम भनेको चाहिँ बर्थडे केक नकाटेर मेरो चाहिँ रक्तदान हुनुपर्छ है, मेरो जीवन मेरो रगतले कसैको जीवन बचोस् भन्ने एउटा त्यो माइन्डसेट गराउनको लागि चाहिँ हामी कसरी चाहिँ परिचालन हुनुपर्छ र हाम्रो सोसाइटीको मेन्टालिटी चाहिँ के हुनुपर्छ जस्तो तपाईँलाई फिल
माइन्डसेट यसो छ। यो हामी चाहिँ अहिले त कस्तो छ भने रक्तदान क्षेत्रमा रुपन्देही हब हुँदै गर्दाखेरि हामीले चाहिँ एउटा के छ भने यसमा अझै पनि स्ट्रगल फेजै छ भन्नु पऱ्यो।
हुन्छ? प्र्याक्टिस।
2061 सालमा चाहिँ न्यून रक्तदाताहरू उपस्थित हुन्थे अथवा चाहिँ घरै गएर लिएर आउनुपर्ने थियो अवस्था थियो भने अब अहिले पनि त्यो स्ट्रगल नै छ अझै पनि। किनभने यहाँको पपुलेसन पनि हिजोको दिनभन्दा आज वृद्धि छ है यो क्षेत्रको, र रक्तदाताहरू पनि वृद्धि भइरहेको छ। तर वृद्धि हुँदै गर्दाखेरि जुन एउटा पाटो चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने छ भने, अनि अर्को पाटो चाहिँ कतिपय युवाहरू चाहिँ के छ भने म रूपन्देही नेपालमै बसेर केही गर्छु भन्ने छ। त्यस्ता युवाहरूलाई पनि हामी समेटेर चाहिँ यो क्षेत्रमा चाहिँ लगाएका छौँ होइन, अगाडि बढाएका छौँ। जुन भाइले भन्नुभयो 90 दिन अघि हाम्रो एकजना भाइले यहीँ बस्दा बस्दै कुराहरूमा मेरो भोलि 90 दिन पुग्छ, म चाहिँ ब्लड ब्याङ्क गएर रक्तदान गर्छु। हामीले चाहेकै रक्तदाता त्यही हो है, किनभने स्वतःस्फूर्त रूपमा मलाई चाहिँ गुहार नपरोस्, अशेष दाई, अशेषजी, अशेष भाइ ल है के अरे म चाहिँ रक्तदान दिन तयार छु भन्नुभन्दा पनि मैले चाहिँ उहाँ चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ ब्लड ब्याङ्क गएर रक्तदान गरिदियो भने त्यो जतिको खुसी हामी हुने थिएन।
एक्ज्याक्टली, मैले पनि त्यही भन्नु खोजेको।
हामी चाहेकै त्यही हो। डोनरहरू चाहिँ स्वतःस्फूर्त रूपमा मैले लगभग एक हप्तादेखि यो चाहिँ पोस्ट पनि गरिरहेको छु, रगत अभाव भएको हुनाले, जस्तै ए पोजिटिभ।
मैले त तपाईँको भिडियो नहेरिकन सेयर गरिदिएँ।
एकदमै एकदमै भाइ, त्यसको लागि पनि thank you छ, किनभने भाइले सेयर गरिरहेको पनि छ। र अर्को कुरा के छ भने जस्तै हामीलाई व्यक्तिले चिन्नुभन्दा पनि ब्लड ब्याङ्क चिन्नु भन्छौँ क्या हामी है, हामीलाई चिन्नु पर्दैन, हामीलाई
ब्लड ब्याङ्क चिन्नु, एक्ज्याक्टली। अहिले यो जनमानस र ब्लड ब्याङ्कसम्मको यो सम्बन्ध हुन्छ नि, एउटा जनचेतना, ब्लड ब्याङ्क पनि छ है, कहाँ छ, कस्तो अवस्थामा छ, के भइरहेछ भन्ने कुराहरू पनि त जनमानसलाई थाहा छैन नि त। तपाईँलाई कतिको लाग्छ यो थाहा छैन भनेर?
होइन, यो त एकदमै यो के छ भने बरु यहाँ चाहिँ व्यक्तिलाई चिन्न तयार छन्, संस्थालाई चिन्नलाई गाह्रो छ।
एक्ज्याक्टली, संस्थालाई चिन्न अलिकति गाह्रै छ।
किनभने यो सामाजिक संस्था अझै हामी त यसरी दौडिँदै गर्दाखेरि व्यक्ति विशेष चाहिँ चिनिनु हुँदैन, काम आफ्नो हिसाबले गर्ने हो, तर चाहिँ संस्था चाहिँ चिनिनुपर्छ र संस्थालाई चिनाउनुपर्छ भनेर हिँड्ने व्यक्तिहरू हामी। र नेपाल नियमित रक्तदाता संघ पनि हामी कुनै पनि क्षेत्रमा जाँदै गर्दाखेरि नेपाल नियमित रक्तदाता संघ चिनिनुपर्छ है। भोलिको दिनमा यो नहोस् कि अशेष सिलवाल चिनिएर नेपाल नियमित चिनिने चाहिँ होइन, नियमित चिनिसकेपछि अशेष सिलवाल चिनिन्छ र त्यसका चाहिँ सम्पूर्ण पदाधिकारीहरू, आजीवन सदस्यहरू र रक्तदाताहरू चिनिने हो, जोडिने हो।
होइन होइन।
अनि ब्लड ब्याङ्कको सिनारीमा पनि के छ भने धेरैलाई चाहिँ ब्लड ब्याङ्क कहाँ छ भन्ने थाहा छैन।
थाहा छैन।
हामी चाहिँ के भन्छौँ भने धेरै कलहरू के आउँछ भने अस्ति भर्खरै राति 10 बजे एकजना लेडिजले फोन गर्नुभयो, रगत चाहियो ए पोजिटिभ भनेर। अनि उहाँलाई मैले के सोधेँ भने तपाईँ ब्लड ब्याङ्क जानुभयो भनेर भनेको, म दिउँसो 4 बजे ब्लड ब्याङ्क गएँ भनेर जानकारी गराउनु भयो। अनि तपाईँ 4 बजे जानुभयो, अहिले 10 बजेको छ, यो बिचमा जानुभयो किन भनेको, म गएन भने रगत चाहियो व्यवस्था गरिदिनु भयो। म ब्लड ब्याङ्कमा फोन गरेँ, ब्लड थियो, तर चाहिँ उहाँ नपुगिकन उहाँले रातिको 10 बजे चाहिँ सम्पूर्ण अब उहाँको सर्कलमा रहेका व्यक्तिहरूलाई चाहिँ सबैलाई चाहिँ फोन हानेर भ्याउनु भयो।
टिमलाई।
उहाँले जतिलाई फोन हान्नुभयो फेरि त्यस उहाँहरूले मलाई नै फोन आयो राति 10 बजे, र उहाँहरूले फेरि पोस्ट पनि राखिसक्नु भएछ, ए पोजिटिभ रगत चाहिँ तत्काल आवश्यक अर्जेन्ट ब्लड भनेर सबैले पोस्ट राखिसक्नु भएछ फेसबुकमा। अनि उहाँहरूले मलाई फोन गर्दै गर्दा अनि के भन्नु भने असोसी रगत चाहियो ए पोजिटिभ हेर्नु न इमर्जेन्सी छ भन्नु। अनि कसलाई हो भनेर सोध्दै गर्दा फल्ना व्यक्तिलाई भन्ने खबर आयो। फल्ना व्यक्तिलाई त मैले म्यानेज गरिसकेको छु, मतलब कि ब्लड ब्याङ्कमा भनिसकेको छु, उहाँ ब्लड ब्याङ्कै पुग्नु भएको छैन। म दिउँसो 4 बजे पुग्नुभयो ब्लड ब्याङ्क, अब अहिले 10 बजिरहेको छ, तपाईँलाई फोन गर्नुभन्दा मलाई उहाँलाई मैले जानकारी दिइसकेको छु त ब्लड ब्याङ्क जानुहोस् ब्लड ब्याङ्कमा भनेर। अब ब्लड ब्याङ्कै पुग्नु भएको छैन, म्यानेज भइसकेको छ त ब्लड, उहाँलाई चाहिने ब्लड म्यानेज भइसकेको छ, तर उहाँले के गरिदिनु, सर्कललाई फोन हाल्नु, सबैलाई डिस्टर्ब भयो नि त। रातिको 10 बजे सबैले फेरि पोस्ट राखेर बस्नुभएको छ फेसबुकमा। सुरुमा चाहिँ ब्लड ब्याङ्क जाउँ, ब्लड ब्याङ्क गइसकेपछि नपाएपछि दुईजना आफ्नो चाहिँ परिवार हेरौँ, परिवारमा पनि भएन भने बल्ल विभिन्न क्षेत्रका सङ्घ संस्थाहरूलाई गुहारौँ भनेर चाहिँ हामी यो कुराको आवाज उठाउँछौँ। र पछि उहाँ बहिनीसँग 4-5 जनाले मलाई फोन गरिसकेपछि मैले उहाँलाई फेरि फोन गरेँ, उनीहरू तपाईँ ब्लड ब्याङ्कै जानुभएको छैन, प्लिज ब्लड ब्याङ्क गइदिनुहोस् न, तपाईँको ब्लड म्यानेज भइसकेको छ भनेपछि उहाँ चाहिँ 10:30 बजे चाहिँ ब्लड ब्याङ्क गएर रगत लिएर आउनुभयो।
यो मनसाय तपाईँको म किन जान पर्यो ब्लड ब्याङ्क यहीँ आउँछ भन्ने खालको एउटा मनसाय पनि भएर हो कि?
त्यो अब उहाँहरूको मनसाय त अब के भन्न सकिन्छ होइन, तर धेरैको चाहिँ त्यही छ। कस्तो छ भने ब्लड ब्याङ्क सुरुमा नपुग्ने, अनि रगत चाहियो भनेर चाहिँ जस्तै डक्टरले चाहिँ के गर्नुहुन्छ भने तपाईँको बिरामीलाई आवश्यक पर्न सक्छ है,
नपुग्ने, हस्पिटलको बेडसम्मै आइदियो हुन्थ्यो ब्लड भन्ने खालको। सक्छ है,
सक्छ है, तपाईँले चाहिँ यो ग्रुपको चाहिँ दुईजना व्यक्ति चाहिँ जम्मा गरेर राख्नुहोस्, होल्ड गराएर राख्नुहोस्, भने होल्ड गराएर राख्नुहोस्, चाहिने पनि सक्छ भन्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ के हुन्छ भने ला रगत चाहियो भनेर उहाँहरूले चाहिँ तुरुन्त देखेपछि आफ्नो भएका सर्कलहरूमा परिवारमा खोज्नुहुन्न, त्यो परिवारमै भेटिन्छ त।
जम्मा गरेर राख्नुहोस्।
आमालाई केही भएको छ अथवा बुवालाई केही भएको छ भने हाम्रै परिवारबाट निस्किन्छ, छोराको रगत चाहिँ सेम हुन्छ होइन, 95% रगत चाहिँ सेमै हुन्छ धेरै जसोको भने छोराले छोरीले दिन मिल्छ। उहाँहरूले त्यहाँ सोध्नुहुन्न कि उहाँहरूले के गर्नुहुन्छ विभिन्न सङ्घ संस्थाहरूलाई गुहार्नुहुन्छ, साथीभाइलाई गुहार्नुहुन्छ। त्यो सञ्जालबाट फैलिँदै जाँदाखेरि मैले यस्तो सामान पनि भेटाएँ कि एकजनालाई रगत चाहिएको छ, उहाँलाई म्यानेज भइसक्यो, तर त्यो चाहिँ रगत चाहियो भनेर घुमेको घुमै छ
म्यासेज।
होइन। अनि ब्लड ब्याङ्क नपुग्ने कतिपय है, कतिपयले चाहिँ ब्लड पाइसकेको हुन्छ, तर चाहिँ त्यो मेसेज चाहिँ घुमिरहेछ कि फल्नाले पनि फोन गरेछ रगत चाहियो फल्नालाई, फल्नाले फोन गरेछ, को हो त बिरामी, बिरामीको जो ब्लड ब्याङ्कमा जानुभएको छ उहाँको नम्बर दिनुहोस् न त, उहाँलाई फोन गर्नु लाउनुहोस् न भनेर भन्यो।
उस्तै।
अनि मानव एउटा इक्जाम्पलको रूपमा गौरव भाइले मलाई फोन गर्नुभयो, दाइ फल्नालाई रगत चाहियो भनेर।
अब मैले बुझेँ दाइ, मैले।
तर गौरव भाइलाई फोन कसको आएको हुन्छ भने गौरव भाइको साथीको आएको हुन्छ। अब ऊ साथीले पनि अनि ल फल्ना भाइले त मेरो नम्बर फरवर्ड गरिसक्यो, उहाँसँग कुरा भयो, ल को बिरामी उहाँको नम्बर दिनुहोस् न त भन्दै गर्दा उहाँले पनि फेरि अर्को साथीकोबाट आउँछ। अनि जो मेन चाहिने हो उसले रगत पाइसकेको छ। हिजोको केसमा पनि एउटालाई ए पोजिटिभ रगत चाहियो भनेर भन्नुभएको थियो, निल त निलै थियो, तर उहाँले पाइसक्नु भयो रहेछ कि। मलाई फोन आयो 2-3 ठाउँबाट, ठिक छ को व्यक्ति हो उहाँलाई मलाई कागज पनि पठाउनु भन्नुहोस्, जुन चाहिँ हस्पिटलले दिएको कागज छ, यो रगत चाहिँ चाहियो भन्ने रिक्वायरमेन्ट कागज, र त्यो सँगसँगै चाहिँ मैले चाहिँ म्यानेज पनि गरिदिउँ होला र जो आफन्त हो उहाँले कल गर्नुहुन्छ भनेर भन्नु, मलाई कलै आएन, उहाँले पाइसक्नु भएछ, म्यानेज भइसकेको छ, अब फोन आउन्न,
यहाँ त तपाईँले भनेअनुसार त त्यो म्यासेज जुन तरिकाले डेलिभर भइरहेको थियो त्यो बेरसम्म त यता बिरामी सन्चो भएर घर आएर बसिरहेछ, उता।
डिस्चार्ज भइसकेको हुन्छ भने त्यो अवस्था छ अहिले।
त्यस कारणले तपाईँहरू पनि यदि ब्लड कसैको लागि चाहिँ म्यानेज गर्दै हुनुहुन्छ भने चाहिँ कन्फर्म म्यासेज डेलिभर गरिदिनु होला र के अरे ब्लड पाइसकेपछि चाहिँ ल पाइयो है भनेर एउटा चाहिँ सामान्य जानकारी पनि छोडिदिनु होला। त्यसो भएपछि चाहिँ अलिकति सहज पनि हुन्थ्यो कि होइन, नत्र भए त्यो म्यासेज डुलेको डुलेको गर्छ, उता मान्छे पेसेन्ट सन्चो भएर घर हो है
होइन, एकदमै त्यो हुने बित्तिकै त हामीलाई धेरै धेरै परिसकेको छ कि हामीलाई कस्तो कन्डिसन परिसकेको छ भने त्यो मेसेज घुमेको घुमै छ, जो व्यक्तिले हो उसले पाइसक्यो होइन।
पाइसकेछ होइन।
अनि यो दौडाउँदै गर्दाखेरि पनि जो आधिकारिक व्यक्ति हो उहाँले फोन आयो भने चाहिँ बेटर हुन्छ। जस्तै मेरै नम्बर फरवर्ड गर्नु पर्यो कसैलाई पनि भने फरवर्ड गर्नुहोस् ठिक छ, तर चाहिँ आधिकारिक व्यक्तिलाई फरवर्ड गरिदिनुहोस् कि जो चाहिँ हस्पिटल गएको छ, जो बिरामीको आफन्त हो, जो ब्लड ब्याङ्क जाने हो, उहाँले फरवर्ड भइसकेपछि उहाँसँग डाइरेक्ट कन्ट्याक्ट हुन्छ त।
आधिकारिक जसलाई चाहिएको डाइरेक्ट कन्ट्याक्ट हुन्छ,
ब्लड ब्याङ्कमा छैन भने हामी म्यानेज गर्दैनौँ, म्यानेज भइ पनि रहेको छ। हामी विभिन्न क्षेत्रमा कार्यक्रमहरू पनि गरिरहेको छौँ। अहिले त कस्तो छ भने हामी 77 साल यता लगाइसकेपछि जन्मदिनको अवसरमा पनि रक्तदान कार्यक्रम गरेछौँ, वार्षिक पुण्यतिथिको अवसरमा पनि रक्तदान कार्यक्रम गरेछौँ र 13 दिनको पुण्यतिथिमा पनि रक्तदान कार्यक्रम गरेछौँ। किनभने त्यो चाहिँ यो घर परिवारको एट्याचमेन्ट हुन्छ नि त होइन।
सेवा पनि जोडिन्छ र पितृले पाउने भन्ने खालको पनि हुन्छ।
अनि हो,
13औँ के अरे वर्षौँमा जन्म उत्सवमा समाजसेवा भइहाल्यो, त्यसरी जोड्दाखेरि चाहिँ
अनि त्यो चाहिँ एउटा एट्याचमेन्ट हुन्छ भन्ने हिसाबले हामीले चाहिँ त्यसरी चाहिँ रक्तदान कार्यक्रममा पनि जोडिरहेको छौँ।
एकदमै राम्रो, एकदमै राम्रो दाइ,
जोड्दै गर्दाखेरि दुईजना नयाँ रक्तदाता जन्मिन्छ क्या त्यहाँ, हामीलाई चाहिएको नयाँ रक्तदाता हो होइन, त्यो कन्डिसन चाहिँ छ।
एकदमै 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 एकदमै। अनि अरू त अरू जिल्लालाई चाहिँ सरी अरू पालिकालाई या गाउँपालिकालाई त कुरा छोडौँ, बुटोल उपमहानगरपालिकामा छौँ अहिले हामी। हाम्रो ब्लड ब्याङ्क पनि बुटोल उपमहानगरपालिकामै छ। बुटोल उपमहानगरपालिकाको हकमा के कस्ता गतिविधि सहयोग भनौँ न नीतिहरू तपाईँहरूको लागि बनेको छ या छैन, या कुनै आर्थिक रूपमा पाटोमा चाहिँ तपाईँहरूलाई साथ सहयोग मिलेको छ या छैन, या त कुनै संस्थागत रूपमा चाहिँ उहाँहरूले तपाईँहरूलाई सपोर्ट गर्नु भएको छ या छैन?
यस्तो छ। अब
किन भन्दाखेरि सरकारको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ यो क्षेत्रहरूमा
यो अरू ठाउँबाट भन्दै गर्दा पनि अझै बढी चाहिँ बुटोल उपमहानगरपालिकाबाट चाहिँ केही सहयोग चाहिँ यहाँहरूले पनि यहाँको मेयर उपमेयरबाट चाहिँ सहयोग पनि भइरहेको छ होइन।
भइरहेको छ।
किनभने हाम्रो केन्द्रीय समिति पनि यहीँ छ र केन्द्रीय समितिबाट चाहिँ यो र यहाँ रूपन्देहीमा रहेका यस्तै सङ्घ संस्थाहरूलाई चाहिँ उहाँहरूले चाहिँ हामी जस्तै भोलिन्टियर संस्थाहरूलाई चाहिँ उहाँहरूले चाहिँ सहयोग पनि, सहयोग के भने एउटा चाहिँ कार्यक्रम गर्नलाई चाहिँ एउटा फन्डिङ पनि राइज गरिदिनु भएको छ होइन, त्यो छ।
माहौल
त्यो सँगसँगै यहाँको पालिकाले चाहिँ पालिकामा रहने सम्पूर्ण वासीलाई चाहिँ निःशुल्क रगतको पनि व्यवस्था गर्नुभएको छ है।
हो, लभली।
जस्तै रूपन्देही, यो रूपन्देही भन्दा है यो बुटोल उपमहानगरपालिकाभित्रका बासिन्दालाई चाहिँ निःशुल्क रगतको व्यवस्था चाहिँ गरिएको छ है।
बुटोल उपमहानगरपालिकाभित्रका लभली,
तर हेर्न पर्ने कसले हो भने यो प्रदेश सरकारले अथवा चाहिँ केन्द्रीय सरकारले चाहिँ निःशुल्क सबै नेपालीले पाउनुपर्ने चाहिँ खास हो, तर चाहिँ स्थानीय सरकारले गर्नुभएको छ।
एकदमै राम्रो कुरा हो नि। केन्द्रीय सरकारले
यहाँहरूलाई पनि धन्यवाद चाहिँ हामी चाहिँ ज्ञापन गर्छौँ
धन्यवाद दिनैपर्छ। अनि यो कुराहरू बाहिर निस्किनुपर्छ कि किन भन्दाखेरि चाहिँ पालिकाको जहिले पनि खण्डन गर्दै गर्दाखेरि नराम्रो पक्षलाई मात्रै हामी हेर्ने गर्छौँ, तर राम्रो पक्षलाई चाहिँ हामीले छुट्याइरहेको हुन्छौँ। त्यो मध्ये यो पनि त एकदमै राम्रो पक्ष हो नि त, होइन र? त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ मनमा चाहिँ अहिले चाहिँ एउटा बारम्बार क्वेसन रिपिट भइरहेको छ, नेपाल नियमित रक्तदाता संघ र ब्लड ब्याङ्क दुईटा फरक संस्था हो या एउटै संस्था हो?
होइन। एकदम नितान्त फरक संस्था हो।
फरक संस्था हो।
ब्लड ब्याङ्कले ब्लड सङ्कलन गरेर उहाँहरूले चाहिँ स्टोरेज गरेर चाहिँ उहाँहरूले वितरण गर्नुभएको छ भने नेपाल नियमित रक्तदाता सङ्घले चाहिँ एउटा ब्रिजको काम गरिदिने हो।
ब्लड ब्याङ्क
हामीले ब्लड ब्याङ्क चिनाइदिने र विभिन्न क्षेत्रमा गएर चाहिँ रक्तदान सम्बन्धी चाहिँ सचेतनामूलक अभियान चलाउने। यो त रेड क्रस मातहतमै पर्छ, जस्तै गर्नुपर्ने दायित्व हो, तर हामीले चाहिँ रक्तदान क्षेत्रमा मात्र गरिरहेको छौँ। रेड क्रसको धेरै फ्याकल्टीहरू छ होइन, अब उहाँहरूले गर्नुपर्ने गरी पनि राख्नु भएको छ,
होइन, सामाजिक भाव लिएर गर्दै गर्दाखेरि चाहिँ एउटा संस्था बनाएर अगाडि बढ्दा पनि त के प्रब्लमै छैन नि त।
प्रब्लम छैन
त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू जे होस् विगत लामो समयदेखि यो क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ आजसम्म तपाईँको हिजोको दिनदेखि आजसम्म साथ नछोड्नु भएको त्यस्तो कुनै संस्था छ या कुनै व्यक्ति या कुनै केही एउटा त्यस्तो व्यक्ति जसले चाहिँ त्यो बेलादेखि अहिलेसम्म तपाईँहरूलाई साथ चाहिँ ल है तिमीहरूले जे गरे पनि हामी पछाडि छौँ या म पछाडि छु या त यो समग्र टिम नै पछाडि छ भन्ने खालको एउटा कुनै संस्था?
होइन। एकदमै यो 2061 सालमा स्थापना भएको संस्था, मैले धेरै भन्न त चाहिनँ। लुम्बिनी अञ्चलको, साबिक लुम्बिनी अञ्चलको पहिलो रक्तदाता हाम्रो मृगेन्द्र कुमार शेरचन, जो चाहिँ संस्थाको संरक्षक हुनुहुन्छ है, उहाँ र बुटोल उपमहानगरपालिका 2054 सालको चाहिँ उपमेयर विमल बहादुर शाक्य र संस्थाको चाहिँ प्रमुख सल्लाहकारको रूपमा चाहिँ उहाँहरू दुईजना चाहिँ एकदमै 61 सालबाट आजसम्म हाम्रो संस्थामा चाहिँ लागि परेर संस्थालाई एउटा नयाँ उचाइमा पुर्याउन र रक्तदाताहरू बिल्डअप गर्न लगायतका विभिन्न कार्यमा चाहिँ उहाँहरूले चाहिँ पूर्ण साथ सहयोग चाहिँ जुटाउनु भएको छ।
आजसम्म।
र अरू पनि साथीहरू हुनुहुन्छ, इन्टायर टिमहरू, जस्तै त्यो बेलाको 61 सालबाटको टिमहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ।
तर चाहिँ अझै बढी विशेष योगदान चाहिँ हाम्रो संरक्षक मृगेन्द्र कुमार शेरचन, जो चाहिँ लुम्बिनी प्रदेशकै भनौँ पहिलो रक्तदाता 2034 साल 12 महिना यस्तै कति गते 12 महिना होइन चैतमा चाहिँ उहाँले रुपन्देही जिल्लामा चाहिँ पहिलोचोटि रक्तदान गर्नुभयो र यो क्षेत्रकै पहिलो रक्तदाता चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ यो संस्थामा जोडेर संरक्षकको रूपमा रहनुहुन्छ र उहाँको साथ अझैसम्म छ हामीलाई भने हाम्रो विमल बहादुर शाक्य पनि यो उहाँको साथ पनि अझैसम्म उहाँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, विभिन्न उसमा हुनुहुन्छ। हामीलाई साथ सहयोग र जुन सल्लाह सुझाव छ उहाँहरूले विभिन्न क्षेत्रबाट हामीलाई प्रदान गरिराख्नु भएको छ।
म तपाईँसँग पर्सनल्ली र सामाजिक क्षेत्रमा पनि जोडिँदै गर्दाखेरि चाहिँ तपाईँको दिनचर्यालाई हेर्दाखेरि मलाई अलिकति आश्चर्य लाग्छ क्या दाजु। किन भन्दाखेरि चाहिँ तपाईँ दिनभरि ब्लड भन्दै दौडिनुहुन्छ, त्यो मैले देखेको छु नि त। साँझ परेपछि आफ्नो व्यापार व्यवसाय हेर्नुहुन्छ जुन 3 बजेसम्म, बिहानको 3 बजेसम्म रहन्छ। तपाईँ सुत्नुहुन्छ कतिखेर? या भनौँ कि
अब यस्तो छ यो
हो, सामाजिक काममा सबै लाग्नुपर्छ, I agree, तर आफ्नो स्वास्थ्यको पनि त ख्याल गर्नुपर्ने हुन्छ होला नि त, होइन र?
होइन, एकदमै यो होइन, एकदमै मलाई महत्त्वपूर्ण हो, किनभने 6 घन्टा चाहिँ हामी चाहिँ सुत्नुपर्छ भन्छौँ, 5 देखि 6 घन्टा चाहिँ सुत्नै पर्छ भन्छौँ।
निन्द्रा भनेको एउटा यस्तो महत्त्वपूर्ण कुरा हो, अनिवार्य रूपमा।
मेरो सिनारियोमा चाहिँ कस्तो भइदिएछ भने 6 वर्षदेखि चाहिँ म चाहिँ यो नाइट डेलिभरी, फुड डेलिभरीमा छु, जोडिएको छु र रात्रिकालीन रेस्टुरेन्ट भनौँ जुन चाहिँ सिटिङ नराखिकन डेलिभरी मात्र गरिन्छ। अनि यसमा जोडिँदै गर्दाखेरि अब रगतको अभाव पनि भइराख्ने, हबको रूपमा त छ तर अभाव पनि छ।
छ।
अनि यसलाई पूर्ति गर्नको लागि हामीले विभिन्न क्षेत्रमा कार्यक्रमहरू पनि गर्नुपर्ने। मेरो सुताइ भनेको बिहान 3 बजे 3:30 बजे मेरो पसल चाहिँ अफ भएर चाहिँ म रुममा पुग्छु, 4:30 बज्छ म रुममा पुग्दै गर्दा, र 5 बजे म सुत्छु र कार्यक्रम हुन्छ 8 बजे, म 7:30 बजे उठ्छु र कार्यक्रमतिर लाग्छु। र कुनै एउटा यस्तो दिन पनि छ कि म 48 घन्टासम्म नसुतिकन दौडिरहेको अवस्था पनि छ, किनकि समाजको लागि थोरै परिवर्तन गर्नको लागि आफू पनि अग्रसर नभई हामीबाट भएन भने सुरुवात मबाट गर्नु पर्यो।
हो है, हो।
मबाट सुरुवात गरिसकेपछि त्यसपछि हामीमा पुग्छौँ भनेर चाहिँ हामी त्यसरी लागेको छौँ। अब यसमा चाहिँ पूर्ण सपोर्ट चाहिँ जुन तरिकाले परिवारबाट भएको छ, स्पेसल्ली मेरो श्रीमती प्रजना श्रेष्ठ सिलवाल, ऊ पनि सामाजिक क्षेत्रमा पनि छ, सँगसँगै चाहिँ घर परिवार मम्मीबाट होइन अनि फ्यामिलीबाट पनि एउटा सपोर्टले गर्दाखेरि अब श्रीमतीले पूर्ण रूपमा चाहिँ अहिलेसम्मको किचन हेरिदिने होइन, पुरै चाहिँ उहाँ उसले नै किचन सिचन हेरिदिने र बाहिरी कामहरू पनि उसले हेरिदिने भएको हुनाले मलाई चाहिँ एउटा चाहिँ बेस्ट पार्ट चाहिँ के भइदियो भने जस्तो म चाहिँ बाहिरतिर सामाजिक क्षेत्रमा चाहिँ अझै बढी चाहिँ इङ्गेज हुन पाएँ।
अझै बढी लाग्यो
नै भने त म यता पनि हेर उता पनि हेर घर परिवार पनि हेर सबै गर्ने भए भए मलाई चाहिँ त्यो अवसर मिल्ने थिएन। तर चाहिँ मेरो एउटा पाटो चाहिँ श्रीमतीले चाहिँ हेरिदिने भएको हुनाले जीवनसाथीले होइन हो नि त्यो बलियो हुनुपर्ने चाहिँ होइन गरेको हुनाले हो, त्यो भएको हुनाले म चाहिँ बाहिरी क्षेत्रमा चाहिँ रक्तदानको क्षेत्रमा चाहिँ आफूले चाहिँ समय पूर्ण रूपले दिन सकिरहेको छु।
जीवनसाथी, त्यही भएर त जीवनसाथी भनिएको नि, बलियो हुनुपर्छ हो। जब दुईजना मिल्छ पावर बढ्छ नि त।
अब सुत्नेको हिसाबले त अब कुनै दिन 8 घन्टा पनि सुतिएला, कुनै दिन 2 घन्टा सुतिएला।
है। अनि आजसम्म तपाईँले यो जति पनि सामाजिक कामहरू गर्दै आउनु भएको छ, कहीँ कतैबाट चाहिँ तपाईँहरूलाई चाहिँ कुनै किसिमको औँला उठाउने या कुनै किसिमको त्यस्तो बाधा अडचन आउने जस्तो इभेन्टहरू परेको छ या छैन?
अब यस्तो छ यो सामाजिक काममा
यसमा कस्तो भन्छ भन्दाखेरि सामाजिक काममा फेरि सधैँ अफजोस अफजोस अफजोस, राम्रो कामलाई छोडेर अफजोस पाटो पनि एउटा रहन्छ क्या। त्यो पाटोहरू चाहिँ आयो आएन या आएको छ भने चाहिँ कुन तरिकाले आएको छ? सामान्य रूपले आएको छ कि बृहत रूपमै आएको छ कि?
यस्तो छ अब होइन, यस्तो छ अब यो हामी नेपाली हो के
चोकमा बसेर कुरा गर्ने बानी धेरै छ होइन।
अनि होइन, यो नेपाली हो, अनि थोरै धेरै आउँछ, नआउने होइन, त्यसलाई चाहिँ साइड लगाएर पनि जाने हो।
त्यो बेलामा डिसपोइन्ट कतिको हुनुभयो
कुनै कुनै बेला चाहिँ हामी हुन्छौँ होइन, कुनै कुनै बेला चाहिँ कस्तो हुन्छ भने हामी यसरी लागि परेको छौँ रक्तदानको क्षेत्रलाई चाहिँ हामी व्यक्ति विशेष चिनाउनु भन्दा पनि ब्लड ब्याङ्क चिनाउनु पर्छ है भन्ने हिसाबले लागेको छौँ।
है?
त्यो गर्दै गर्दाखेरि कतिपय ठाउँमा आउँछ, जस्तै यही रक्तदानकै क्षेत्रमा रगतै जसले हामीलाई फोन गर्नुहुन्छ बिरामीको आफन्तले, यो कस्तो छ भने मलाई नै राख्न दिए चाहिँ गरेर होइन, मलाई नै राख्न दिए
मैले अघि नै भने त समुद्रबाट यति ब्लड निकालेर लिएर आएर प्याक गरेर दिने जस्तो होइन।
होइन, मैले तपाईँलाई अस्ति दिएको थिएँ, मलाई आज चाहियो, खै मलाई तपाईँले दिने होइन भन्नुहुन्छ। सर मैले पनि यसरी लागेको छु, मैले यति पटक दिएँ, 34 पटक मैले आफैले पनि स्वयं दिइसकेको छु,
तपाईँ अहिले 32 वर्षको हुनुभयो, 34 पटक दिनु भइसक्यो।
होइन, 34 पटक मैले रक्तदान दिइसकेको छु। मैले दिँदै गर्दाखेरि पनि भोलिको दिनमा मलाई आवश्यक पऱ्यो भने मैले रगत पाउँदैन।
हो।
किन पाउँदैन भने स्टोरेज हामीले गरेको छैनौँ। स्टोरेज गरेर जाउँ न, तपाईँको 3 महिनामा चाहिँ रगत खेर जान्छ भने त तपाईँले त स्टोरेज गर्नुतिर लाग्नु पऱ्यो नि त। छ त रूपन्देही यो बुटोल ब्लड ब्याङ्कमा झन्डै 1000 युनिटसम्म रगत सङ्कलन गरेर स्टोर गर्न सकिन्छ। भैरवामा 800 युनिटसम्म सङ्कलन गर्न सकिन्छ। अहिले हालैमा खुलेको लुम्बिनी प्रादेशिक अञ्चल हस्पिटलमा त्यो चाहिँ प्रक्रियागतै छ, तर चाहिँ त्यहाँ खुलिसकेको छ, त्यहाँ पनि झन्डै 1000 युनिट रगत सङ्कलन गरेर कलेक्सन गरेर राख्न सकिन्छ, स्टोरेज गर्न सकिन्छ भने त झन्डै 2800 युनिट त रूपन्देही जिल्लामा हामीले चाहिँ स्टोरेज गर्ने क्यापेसिटी त छ त।
कलेक्ट गरेर मात्र।
छ भने 35 दिनसम्म चाहिँ यो चाहिँ हाम्रो के छ भने एक्सपायरी हुँदैन। हामीले ब्लड निकालेको 35 दिनसम्म हामीले स्टोर गर्न सक्छौँ भने 2800 युनिट चाहिँ रगत हामीले स्टोर गरेर राखौँ न,
लभली।
सर्टेज नै हुँदैन त।
अनि अनि अनि
अब 28 दिन भनेको हाम्रो नर्मल्ली क्यालकुलेसन गरेर जाने भने पनि 35 दिनसम्म, 35 दिनपछि एक्सपायरी हुने हो। 2800 युनिट हामीले रगत सङ्कलन गऱ्यौँ भने चाहिँ 28 दिन मात्र चल्ने भयो, किनभने 36,000 युनिट त हामीलाई चाहिएछ।
चाहिए।
नर्मल्ली क्यालकुलेसनको हिसाबले गर्दै गर्दा त्यो छ। अनि रगत चाहिँ खेर चाहिँ जाँदैन। कुनै कुनै बेला होला प्राविधिक गडबडी, अब कसैले
अनि त्यो त स्वाभाविक रूपमा हुने नै भयो।
चाहिँ लिएर जाँदै गर्दाखेरि रगत लाँदै गर्दाखेरि उसले रिटर्न नगर्ने पनि अवस्था हस्पिटलबाट छ। त्यो चाहिँ लबिङ चाहिँ रेड क्रस सोसाइटीले पनि गरिरहेको छ होइन।
यसरी तपाईँहरू सामाजिक काममा लगाइराख्नु भएको छ, बाधा अडचनको पाटो आफ्नो ठाउँमा छँदैछ। तपाईँहरूलाई सम्मान पाएको क्षेत्र या सम्मान गरेको क्षेत्र या सम्मान गर्ने संस्थाहरू कोही छ जसलाई चाहिँ ल है तपाईँहरूले राम्रो काम गर्नुभयो भनेर चाहिँ प्रमाणपत्र दिएको या चाहिँ बोलाएर चाहिँ एउटा सामूहिक बेलामा चाहिँ है ल उहाँहरूले चाहिँ गर्नुभएको छ भनेर कुनै संस्थाले चाहिँ वार्षिक रूपमा सम्मान गर्ने गरेको छ या छैन या के छ यसको?
यस्तो छ होइन, यस्तो छ। यसमा के छ भने हामी सामाजिक कार्यमा लाग्दै गर्दा हामीले सम्मान पाउँछौँ भनेर लागेको पनि छैनौँ है। तर एउटा चाहिँ के छ भने रक्त सञ्चार सेवा केन्द्रले वार्षिक रूपमा रूपन्देही जिल्लामा 100 युनिटदेखि माथि रगत कलेक्सन गर्ने सङ्घ संस्थालाई चाहिँ उहाँहरूले चाहिँ एउटा सम्मान दिने कार्यक्रम चाहिँ गर्नुहुन्छ, जुन चाहिँ साउनको 12 गते रक्त सञ्चार दिवस, नेपालमै पहिलोचोटि रक्त सञ्चार खुलेको दिवस समयलाई चाहिँ रक्त सञ्चार दिवस भनेर चाहिँ मनाउने गरिन्छ। अहिले 59 60औँ रक्त सञ्चार दिवस चाहिँ साउनको होइन, साउन 12, सरी साउन 12 अब आउँदैछ होइन, साउन 12लाई चाहिँ रक्त सञ्चार दिवस भनेर मनाउने गर्छ ब्लड ब्याङ्कले, रेड क्रसले।
असार 12 भनेपछि त गइसक्यो त। ए साउनमा हो, साउन 12 ए भनेपछि त आउँदैछ।
अब त्यतिखेर चाहिँ सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ 100 युनिटदेखि माथि कलेक्सन गर्ने सङ्घ संस्थाहरूलाई चाहिँ जोडेर उहाँहरूले चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम चाहिँ हुन्छ। तर हामी चाहिँ सम्मान पाउँछौँ भनेर यो कार्य चाहिँ गरेको
नै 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 होइन, हुन्छ नि त। अब जस्तै हामी पनि सेवा भाव बोकेर हिँडिसकेपछि सेवा त गरिन्छ, तर कोही कतैबाट अनफर्चुनेटली जस्तै बोलाएर चाहिँ सम्मान गर्ने एनुअल फङ्सनहरूमा हुन्छ नि त। त्यो भएको कारणले मात्रै यो कुराहरू जोड्न खोजेको, नत्र भए त सेवा भाव भनेको त दाहिने हातले दिने देब्रे हातले बिर्सिने भन्छ होइन।
एकदमै हो,
ल दाजु, अरू केही छ लास्टमा अन्तिममा थप्न पर्ने?
होइन एकदमै थप्नुपर्ने चाहिँ अरू केही पनि छैन। अब मेन भनेको चाहिँ रक्तदानै हो होइन। सम्पूर्णलाई यसै मार्फत चाहिँ के जानकारी दिन चाहन्छु भने हामीले वार्षिक रूपमा 4 चोटि रक्तदान गर्न सक्छौँ। यहाँहरू जति पनिले हेर्नुहुन्छ अथवा चाहिँ साथीभाइलाई, हाम्रो सर्कलका साथीभाइहरूलाई पनि के भनौँ भने 3-3 महिनामा नियमित रूपमा रक्तदान गऱ्यौँ भने आफू पनि स्वस्थ रहने र बिरामीले पनि पाउने, कसैको जीवन पनि जोगिने हिसाबले चाहिँ सम्पूर्णले चाहिँ रक्तदान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। किनभने यो रक्तदान गर्दै गर्दाखेरि सुरुमा आफ्नो स्वास्थ्य परीक्षण हुन्छ है, त्यस पश्चात बल्ल गएर चाहिँ रक्तदान चाहिँ कसैलाई चाहिँ जीवनदान हुन्छ।
बल्ल रक्तदान
हामी चाहिँ कागजी रूपमा चाहिँ अथवा चाहिँ यो थ्योरीको रूपमा चाहिँ रक्तदान जीवनदान, रक्तदान महादान भनेर चाहिँ व्यापक रूपले चर्चा हुने गर्छ, तर चाहिँ प्र्याक्टिकल रूपमा छैन, यो धेरै कम छ। यसलाई पनि मध्यनजर गरेर सम्पूर्णले चाहिँ रक्तदान जीवनदान हो भनेर प्र्याक्टिकल बेसमै चाहिँ 3-3 महिनामा रक्तदान गर्नुहुन, नियमित रक्तदान गर्नुहुन हार्दिक अनुरोध गर्छु। धन्यवाद, thank you मेरो भाइ।
धन्यवाद दाइलाई, अमूल्य समय दिएर आउनुभयो।
होइन, एकदमै मेरो भाइ, होइन मेरो भाइले बोलाइसकेपछि आउनु भयो नि त।
सुतिराख्नु भएको थियो मेरो दाइ, मैले उठाएँ।
Thank you मेरो, ओके, thank you मेरो।
Thank you so much दाइ। ल ल, हस् नमस्ते।